साग सुकुटी बुटवल र तराई जोड्ने, पर्वत जोड्ने क्षेत्रको धेरै पुरानो परिकार हो। पहाडी गाउँघरमा परम्परागत रूपमा मासु लामो समयसम्म राख्ने सुकुटी बनाएर राखिन्थ्यो र यसलाई दैनिक तरकारीसँग मिसाएर खाने चलन थियो। बुटवल व्यापारिक केन्द्र भएकोले यहाँ पर्वत, तराई, सांस्कृतिक मिसिएको खाना निकै प्रचलित भयो। पहाडबाट आएका मानिसहरूले आफ्नो सुकुटी ल्याएर बजारतिर बेच्ने र केही तरकारी या सागहरू किनेर यसमा मिसाएर पनि खाने चलन एकदमै लोकप्रिय थियो बुटवलमा। यो परिकार प्राय सादा चुलोमा पकाइने र प्याज, अदुवा, लसुन जस्ता केही इन्ग्रेडियन्टहरू हालेर बनाइने गरिन्थ्यो। हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. यहाँहरूलाई फुड एन्ड कल्चर नेपालमा पुनः स्वागत छ। आज म बुटवलको एकदमै लोकप्रिय साग सुकुटीको रेसिपी लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला र साथसाथै हामी आज सँगै बनाउने छौँ है त। सो बुटवलमा त सुखानगरमा साग सुकुटी भनेर रेस्टुरेन्ट पनि रहेको छ। सो त्यही स्टाइलमा मैले आज सुकुटी बनाउन गइरहेको छु। मैले लिएको छु एकदम ड्राई गरेको खसीको सुकुटी र खसीको सुकुटीलाई सानो सानो पिसमा काटेर अब स्टेप बाई स्टेप गरेर हामी बनाउन गइरहेका छौँ। हेर्न सक्नुहुन्छ हजुरले कुनै पनि साइजमा पिस काट्न सक्नुहुन्छ। र साग चाहिँ हामीले आफ्नै करेसाबारीमा फलेको साग चाहिँ एकदमै फ्रेस साग युज गर्नेछौँ। सो साग सुकुटीको लागि चाहिँ रायोको साग चाहिँ एकदमै पर्फेक्ट हुन्छ खानको लागि। र हामीले कडाई बसालिसकेका छौँ र कडाई पनि लगभग हिट हुन गइरहेको छ। यो किटको कडाईमा बनाउँदा टेस्ट पनि एकदमै राम्रो हुन्छ। र सुकुटीलाई चाहिँ अलिकति वार्म वाटरमा धुन गइरहेका छौँ र लगभग कडाई हिट भइसकेको छ र यसमा मस्टर्ड ओइल राखेका छौँ। र मस्टर्ड ओइललाई अलिकति हिट गरिसकेपछि फर्स्टमा चाहिँ यसमा हामी राख्नेछौँ मेथी दाना, जुन फ्लेभरलाई एकदमै इन्हेन्स गर्नेछ मेथी दानाले। मेथी दाना चाहिँ हजुरले राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। यदि हजुरलाई अलिकति मेथीको फ्लेभर मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। त्यसपछि यसमा राख्न गइरहेको छौँ अलिकति प्याज, त्यसपछि लसुन अनि हरियो खुर्सानी। प्याज र लसुन हरियो खुर्सानी पहिले सुरुमा हल्का राखिसकेपछि त्यसपछि हामी यसमा राख्नेछौँ सुकुटी, जुन हामीले मसिनो स्टाइलमा काटेको छौँ। र प्याजलाई चाहिँ धेरै ब्राउन गर्नु हुँदैन र साथसाथमा सुकुटी भुट्दाखेरि एकदमै फ्लेभर अरोमा पनि एकदमै राम्रो आउँछ। र साथसाथमा हेर्न सक्नुहुन्छ हामीले जुन काटेर राखेको सुकुटी छ साथसाथमै राखेका छौँ र यसलाई मजाले केही बेर भुटिसकेपछि त्यसपछि बल्ल अरू इन्ग्रेडियन्ट राख्नेछौँ। प्याज, लसुन औ खुर्सानी सबै सँगसँगै हाल्नु पर्यो।
खुर्सानी हजुर हजुर, यो लड्छ किनभने सँगै चलाउन पर्छ नि।
नुन बेसार हाल्ने होइन?
हजुर, अहिले लास्टमा हाल्ने।
कृपया हाम्रो भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्न भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। आजको रेसिपी एकदमै अमेजिङ साग र सुकुटीको एकदमै हेल्दी रेसिपी, एकदमै अमेजिङ रेसिपी बन्दैछ। सो हजुरहरूले पनि ट्राई गर्न नभुल्न भनेर भन्न चाहन्छु। त्यसपछि यसमा बेसार पाउडर राखेका छौँ। त्यसपछि नुन चाहिँ स्वादअनुसार लिनुहोला हजुरहरूले। र नुन र बेसार राखिसकेपछि यसलाई फेरि पुनः केही बेर हामी भुट्नेछौँ र केही बेर भुटिसकेपछि यसलाई मजाले पकाउनु पर्ने हुन्छ। र मजाले भुट्दै पकाउँदै भुट्दै पकाउँदै भुट्दै पकाउँदै गरेपछि जति भुट्यो उसको फ्लेभर अरोमा अझै आउने गर्छ। त्यसपछि हामीले अदुवा, लसुन, जिरा, धनियाँ, हरियो खुर्सानी, धनियाँको जरा राखेर जुन पिसेको नेपाली मसला छ त्यो मसला राख्दैछौँ। सो घरमा हजुरले यो मसला एकदमै इजिली बनाउन सक्नुहुन्छ र मेरो पछिल्लो भिडियोमा पनि यो मसलाको रेसिपी मैले अलरेडी राखिसकेको छु। त्यसपछि काटेर राखेको टमाटर राखेका छौँ। टमाटर हजुरले स्लाइसमा या ठुलो ठुलो मोटो मोटो पनि काट्न सक्नुहुन्छ। टमाटर राखिसकेपछि एकदमै मजाले पकाउनु पर्ने हुन्छ र लगभग अब सुकुटी पाक्न लागिरहेको छ। मेरो त मुखबाट एकदमै पानी नै आइरहेको छ, एकदमै भोक लागिरहेको छ, कति बेला पाक्छ र छिटोभन्दा छिटो खाउँ भनेर। सो त्यसपछि अलिकति टिमुरको धुलो राखेको छु। सो टिमुरको धुलो पनि हजुरलाई कतिको मनपर्छ त्यत्तिकै नै युज गर्नुहोला भनेर भन्न चाहन्छु। सो टिमुरको फ्लेभर मलाई एकदमै मनपर्छ, त्यस कारणले गर्दाखेरि मैले टिमुरको जुन फ्लेभर छ, धुलो छ, त्यो युज गरेको छु। सो हजुरले युज गर्न सक्नुहुन्छ र नगर्न पनि सक्नुहुन्छ भनेर भन्न चाहन्छु। सो सुकुटी चाहिँ एकदमै पर्फेक्ट बन्दैछ, एकदमै राम्रो बन्दैछ।
हैन। यो पहाडी क्षेत्रमा चाहिँ एकदमै परम्परागत रूपमा धेरै तरकारीमा धेरै चिजमा मिसाएर खाने पनि गरिन्छ सुकुटी चाहिँ। र त्यसपछि अब यसमा फाइनली हामी साग राख्न गइरहेका छौँ। यसमा चाहिँ मैले थोरै रायोको साग र अलिकति मुलाको पात, जुन हजुरले अलरेडी हाम्रो करेसाबारीमा हेरिसक्नु भएको छ, त्यही साग नै टिपेर एकदमै फ्रेस साग राखेका छौँ। सागको चाहिँ हजुरले क्वान्टिटी घटाउन पनि सक्नुहुन्छ, बढाउन पनि सक्नुहुन्छ र हजुरहरूलाई कति मनपर्छ त्यो राख्न सक्नुहुन्छ। र तोरीको साग यदि सिजनेबल पाइयो भने हजुरले तोरीको साग राख्यो भने अझै याम्मी हुन्छ, जुन एकदमै खानाको लागि फ्लेभर एकदमै राम्रो हुन्छ। र तोरीको साग राख्दा चाहिँ तोरीको साग चाहिँ सिँगै राख्नु होला भनेर भन्न चाहन्छु। यसलाई चाहिँ कुनै बारिक नकाट्नु होला, एकदमै खाँदाखेरि एकदम सागको फ्लेभर अरोमा एकदम मजाले आउँछ। यो परम्परागत कुरा गर्ने हो भने साग सुकुटी चाहिँ नेपालमा धेरै मात्रामा खाने गरिन्छ र हरियो तरकारीसँग त एकदमै राम्रो हुन्छ। यसमा यदि हजुरले रायोको साग पाउनु भएन भने पालुङ्गोको साग, लहरे सागहरू, अरू पनि सागहरू राखेर हजुरले खान सक्नुहुन्छ। सुकुटी प्रायः जस्तो हामीले धुवामा सेकेर या आगोमा सेकेर बनाउने गरिन्छ र गाउँघरमा त एकदमै आगोमा सेकेर प्रोपर तरिकाले बनाउने चलन छ र प्रायः जसो अहिले मार्केटमा सुकुटीहरू धेरै मात्रामा पाइन्छ। त्यसपछि धनियाँ चाहिँ अप्सनल छ, मैले माथि थोरै धनियाँ राखेको छु र अब यसको हामी प्लेटिङ गर्न गइरहेको छौँ। सो प्लेटिङलाई मैले भुटेको भटमास दिएको छु, जुन मलाई एकदमै मनपर्छ भटमास चाहिँ। त्यसपछि हामी यसमा राख्नेछौँ भुटेको चिउरा र सुकुटीसँग चिउरा पनि एकदमै राम्रो हुन्छ। हजुरले भुजा पनि लिन सक्नुहुन्छ, अलिकति भुटेको रोस्ट गरेको चिउरा लिएको छौँ। र त्यसपछि हामीले टमाटरको चटनी लिएको छौँ, जुन पछिल्लो भिडियोमा मैले चटनीको रेसिपी हजुरहरूलाई एकदमै बताइसकेको छु, देखाइसकेको छु। त्यसपछि सालेड चाहिँ अप्सनल छ, हजुरले कुनै पनि सालेडहरू लिन सक्नुहुन्छ। त्यसपछि फाइनली राख्दैछौँ हामी सुकुटी, जुन स्पेसल सुकुटी बनाएका छौँ, साग र सुकुटी। हजुरले अलिकति लटपटा पनि बनाउन सक्नुहुन्छ, मैले चाहिँ अलिकति ड्राई ड्राई बनाएको छु, जुन स्न्याक्सको रूपमा खानलाई एकदमै राम्रो हुन्छ र फ्लेभर, टेक्सचर, अरोमा एकदमै राम्रो आइरहेको छ। सो मैले त कति बेला खाउँ भनेर भनिरहेको छु र हजुरले पनि छिटो छिटो घर गएर यो ट्राई गर्नुहोस् र खाएपछि भन्नुहुन्छ ओए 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 अमेजिङ रेसिपी भनेर। साथसाथै कुनै पनि साथीहरूलाई कुनै पनि खानाको जिज्ञासा भएमा तलको कमेन्टमा गएर कमेन्ट गर्न नभुल्नुहोला। साग सुकुटी हेर्न सक्नुहुन्छ, राम्रो प्लेटिङ खाना रेडी भइसकेको छ। सो हजुरले पनि ट्राई गर्न नभुल्नुहोला। हामी फुडका, नेपाली फुडका कुरा गर्छौँ, कल्चरका कुरा गर्छौँ र साथसाथै डिफ्रेन्ट लोकेसनलाई प्रमोट गर्नेका पनि कुरा गर्छौँ। र अहिलेसम्म हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। हामी डिफ्रेन्ट लोकेसनमा गएर डिफ्रेन्ट खानाहरूलाई पनि बनाउने कुरा गर्छौँ र यो भिडियो हजुरहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्टमा गएर कमेन्ट गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई। र कुनै पनि नयाँ रेसिपी यदि हजुरलाई थाहा छ भने त्यसको पनि रेसिपी सेयर गर्नुहोला भनेर भन्न चाहन्छु। र हजुरहरूले फुड एन्ड कल्चर नेपाल भनेर हजुरले टिकटकमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राम पेजमा पनि, फेसबुकमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु। अहिलेसम्म हामीलाई भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। Don't forget to subscribe our channel for the more video, more detail. हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई। र यदि भिडियोमा हाम्रो कुनै पनि गल्ती भएमा हाम्रो गल्तीलाई सच्याइदिनु होला भनेर भन्न चाहन्छु। र यो भन्दै आजलाई हामी बिदा हुन्छौँ र अर्को भिडियोमा पुनः हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि thank you so much, धन्यवाद, bye bye. Thank you for watching once again. Don't forget to subscribe our channel for the more video and more detail. Bye bye, धन्यवाद।